यहाँ चाहिँ तपाईँको काम गर्न नमान्ने जनता विदेशै जानुपर्ने, बाहिर गएर चाहिँ खाडी मुलुकमा ट्वाइलेट सफा गर्दा पनि भयो, अमेरिकामा गएर चाहिँ तपाईँको सरसफाइ गर्दा पनि भयो। अनि यहाँका जनतालाई देशप्रति माया नभई यो मुलुकलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि त जनताको तपाईँहरूको पनि हो नि दायित्व।
होइन
काम चाहिँ नगर्ने, विदेशमा जाने, सुकिला मुकिला भएर आउने यहाँ, अनि यो देशले गरेन सरकारले गरेन भन्ने, अरूले गरेन भन्दा पनि आफूले के गरौँ यो मुलुकको लागि भन्नु पर्यो क्या सबैजनाले। यो देशको नेतृत्व गरिरहेछ, सरकारको नेतृत्व गरिरहेछ एउटा दुर्गा प्रसाई, बालेन, रवि हर्केको पछि लाग्छ जस्तो लाग्छ तपाईँलाई?
रामप्रसादजी, यहाँलाई स्वागत छ।
हवस्, नमस्कार, धन्यवाद सबैलाई।
तपाईँहरूले दुर्गा प्रसाईलाई सक्न लाग्नुभयो है?
होइन, दुर्गा प्रसाईजीको के छ र सक्नुपर्ने? यहाँ सुन्नु न, यहाँ सुन्नु न, होइन होइन, सक्न त केही हुनुपर्छ नि।
होइन होइन, तपाईँहरूको के बिगारिदिएको थियो क्या दुर्गा प्रसाईले?
एउटा होइन, नेकपा एमाले पार्टी यत्रो सिङ्गो पार्टी, मुलुकको प्रमुख शक्ति, यो देशको नेतृत्व गरिरहेछ, सरकारको नेतृत्व गरिरहेछ, एउटा दुर्गा प्रसाई, बालेन, रवि हर्केको पछि लाग्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, तपाईँहरूको पार्टी नै लाग्यो अरे। होइन, त्यही भनिराखेको छ।
भन्छ नि।
नेकपा एमाले चाहिँ अहिले दुर्गा प्रसाईलाई पक्राउ जारी गर्यो भन्छन् कि, आरोप त्यस्तो आयो क्या?
यहाँ सुन्नु, नेकपा एमालेको पछि पछि लागेका हुन् यी अहिले स्वतन्त्र नामका मान्छेहरू।
को चाहिँ?
दुर्गा प्रसाईहरू नेकपा एमालेका नेतालाई गाली गर्दा, अध्यक्षलाई गाली गर्दा।
होइन, अहिले म दुर्गा प्रसाईलाई मात्रै फोकस गर्न चाहेँ, स्वतन्त्रको म फेरि पछि जोड्छु। दुर्गा प्रसादलाई मात्रै फोकस गरेर बोल्नुहोस्।
मुख्य कुरो के हुन्छ भने यो देशमा सरकार छ, कानुन छ, विधि छ, सबैले आफ्नो हैसियत ठाउँमा बस्नुपर्छ। हेर्नु, कोही यो
होइन, सरकार त हुने खानेको मान्छे, बलियो बाङ्गोको लागि, बोल्न सक्ने लागि, पावर पहुँच हुनेकोहरूको लागि मात्रै सरकार अरे क्या?
के दुर्गा प्रसाई नहुने मान्छे जस्तो लाग्यो तपाईँलाई?
रामप्रसादजी सुन्नुहोस्, सुन्नु, मेरो प्रश्न सुन्नु पहिला।
यहाँ सुन्नु न, मेरो कुरो, दुर्गा प्रसाई नहुने नखाने मान्छे
होइन, सरकार भनेको अहिले पावर हुनेको, पहुँच हुनेहरूको, बलियोहरूको, बाङ्गोहरूको, बोल्न सक्नेहरूको अरे सरकार, गरिब निर्दोष निम्छरोहरूको सरकार छैन अरे, त्यसो भन्छ नि त। हो, त्यसै भन्छ।
कसले भन्नु त? अहिले यो सरकार, यहाँ सुन्नु
गरिबहरू न्याय पाइन पाइन भनेर रोइरहेको छ, सडकभरि कराइरहेको छ, उफ्रिराखेको छ।
होइन सर, यहाँ सुन्नु, अहिले गरिबहरू भन्दा के चाहिँ भइरहेछ भने अहिले यो काठमाडौँ सहरमा गरिबलाई चाहिँ रेत्याउने, गरिबलाई लखेट्न काठमाडौँका मेयर लागिरहेका छन्।
होइन, त्यो म पछि आउँछु, दुर्गा प्रसादको मात्रै कुरा गरौँ न।
अनि मैले भने त दुर्गा प्रसाई यो देशको कानुन संविधानभन्दा माथि हुन्। उनले बोल्न गल्ती अब के गरे?
होइन, गल्ती के गरेको थियो ठ्याक्कै भन्नुहोस् न त ल।
उनले बोलेका गतिविधिहरू, उनका अराजक गतिविधिहरू, उनका शब्दहरू, उहाँको जुन गतिविधि, पछिल्लो गतिविधिहरू, मुलुकको संविधान, यो कानुन, यो व्यवस्था
होइन, पछिल्लो समय दुर्गा प्रसाईले नेकपा एमालेलाई टार्गेट गरेर केही कुरा बोल्नुहुन्थ्यो, भाषण वक्तव्यबाजी गर्नुहुन्थ्यो, होइन, एमाले यस्तो, उमाले यस्तो, महेश बस्नेत यस्तो, केपी ओली यस्तो भन्नुहुन्थ्यो।
होइन। एउटा कुरो नि, यस एमाले काङ्ग्रेसको कुरो होइन। यहाँ सुन्नु, होइन, यहाँ सुन्नु न, केपी ओलीलाई गाली गर्नु,
त्यसैको प्रतिशोध स्वरूप, सुन्नु न, त्यसैको प्रतिशोध स्वरूप अहिले प्रकापची जारी गरियो अरे भन्छ।
यहाँ सुन्नु न,
व्यक्तिगत इगोको कारण अरे क्या हो?
सरकार कुनै व्यक्तिको पछि लाग्दैन।
हो कि होइन भन्नु न?
केपी शर्मा ओलीलाई गाली गर्ने मान्छेहरू पनि धेरै होला नि, जम्मैलाई पक्राउ पुर्जी आउँदो होला नि। मैले भन्न खोजेको कुरो के हो भने सबैले आफ्नो हैसियत धरातलमा बस्नुपर्छ। एमाले काङ्ग्रेस पार्टीको कुरो होइन, यो व्यवस्थालाई खलबलाउने तरिकाले कोही जानु हुँदैन क्या। यो संविधान, यो कानुन यो मुलुकभन्दा माथि हुन् दुर्गा प्रसाई। यो देशको कानुन उहाँले पालन गर्नु पर्दैन, उहाँलाई अनुशासनमा बस्नु पर्दैन, मन परी जे पाए त्यही बोल्ने।
होइन, खै त नेपालको कानुन पनि अघि भनियो नि, गरिब निम्छरो, बोल्न नसक्ने असहाय अपाङ्गहरूको लागि मात्रै कानुन रहेछ, ठुला ठालो बोल्न सक्ने पावर पहुँच हुनेको लागि त कानुनै परिवर्तन हुन्छ यहाँ त अहिले।
नेपालको होइन, तपाईँ दिउँसै रात पारे जस्तो अथवा सपना देखिराख्नु भएको छ। यो देशमा कानुन, नेपालको संविधानले गरिबको छुट्टै कानुन, धनीको छुट्टै कानुन कहाँ लेखेको छ?
होइन, हुनुपर्ने एउटै हो, हुनुपर्ने एउटै हो, तर त्यो लागू भएन क्या।
र अर्को कुरो, यो देशमा हिजो, यहाँ सुन्नु, यो देशमा यो देशको सरकारले, मेरो कुरो तपाईँ सुन्नै उत्तरै दिनुहुन्न, उत्तर त दिनु नि।
होइन, गरिबहरू जसरी पनि कानुनको फन्दामा पर्छन्, रामप्रसादजी सुन्नुहोस्, होइन, गरिबहरू जसरी पनि कानुनको फन्दामा पर्छन्, तर धनीहरू, बलियो बाङ्गोहरू, बोल्न सक्नेहरू, नेताहरू, मन्त्रीहरू कानुनमा पर्दैनन्।
तपाईँ पनि अर्को ऋषि धमला हुन आँट्नु भएको छ। ऋषिले बोल्नै दिँदैनन्, धेरैलाई हेरिरहेको छ। अब त म क्वेसन गर्नुहुन्छ, उत्तर नदिई फेरि दिएको त्यही क्वेसन। मैले भन्न खोजेको यो देशको बालवाला सञ्चार मन्त्री पनि हिजो जेल गएको हो कि जेपी गुप्ता पनि, तपाईँलाई थाहा छ?
भन्नुहोस् ल।
पूर्व गृह मन्त्रीलाई पनि समातेको हो नि, भुटानी शरणार्थीमा जेल हालेको हो नि।
होइन, हो जान्छन्।
पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी अहिले जेलमै छन् कि छैनन्? यो सरकार किन बन्यो भने यो देशमा अहिले पनि के छ भने यो सरकारको विरुद्ध भन्दा पनि गणतन्त्रको विरुद्ध, यो व्यवस्थाको विरुद्ध चलखेलहरू भइरहेका छन्। कोही मरेको राजा, सिनु भइसकेको राजा फर्काउन खोजिरहेका छन्। यो व्यवस्थालाई कमजोर बनाएर होइन विदेशी शक्तिहरूलाई यहाँ चाहिँ परिचालित गर्न खोजिरहेछन्। त्यस कारणले अहिले काङ्ग्रेस र एमालेको गठबन्धन भनेको पहिलो कुरो यो संविधानलाई बचाउनु, यो मुलुकलाई बचाउनु। अहिले पनि अस्थिर सरकार भए, 79 सालको मङ्सिर 4 गतेको आम निर्वाचन सम्पन्न भयो, भइसकेपछिका सरकारहरू परिवर्तन भइरहे, जसले प्रदेशमा पनि असर पर्यो। 2 महिना एमालेकोलाई चाहिँ लिएर प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, फेरि एमालेलाई बाइपास गर्नुभयो, फेरि काङ्ग्रेसको भनौँ न काङ्ग्रेसमा जानुभयो, त्यहाँबाट फेरि 14 महिनामा एमालेसँग आउनुभयो। यसरी प्रचण्डको कारणले र साना दलहरूको कारणले अस्थिर भयो यो सरकार। अस्थिर भएको कारणले व्यवस्थामाथि प्रश्न चिन्ह भयो, पार्टीहरूप्रति वितृष्णा भयो। त्यस कारणले नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन चाहिँ मुख्य कुरो स्थिर सरकार बनाए यो मुलुकमा यावत समस्याहरू छन्, शिक्षा, स्वास्थ्य, रोजगार, भ्रष्टाचार, अपराधहरू धेरै समस्याहरू छन्। यो समस्यालाई समाधान गर्नु बलियो शक्तिशाली सरकार आवश्यक हो। नेकपा एमाले र काङ्ग्रेसको नेतृत्वमा अन्य पार्टीहरू आइसकेपछि अहिले सहमतिको दुई तिहाईभन्दा बढीको सरकार बनेको छ। यो सरकार
तर यो सरकार अलोकतान्त्रिक हो होइन?
कसरी अलोकतान्त्रिक? काङ्ग्रेस
जहिले पनि दुई ठुला प्रमुख दलहरूको मिलेर सरकार बन्दैन, प्रतिपक्ष हुनु पर्यो।
होइन, कहाँ लेखेको छ? होइन, एउटा कुरो नि मुलुकको यहाँ सुन,
यो प्रतिपक्ष विहीन जस्तो भइसक्यो होइन। पहिलो र दोस्रो पार्टी जुन दुई प्रमुख ठुला दल नै सरकारमा भइसकेपछि प्रतिपक्षमा को बस्ने, यो त अलोकतान्त्रिक भयो। लोकतन्त्रमा एउटा पक्ष एउटा विपक्ष हुन्छ ठुला दलहरू, तर यहाँ अलोकतान्त्रिक भयो।
अब अहिलेसम्मको जब यो देशमा 46 सालको जनआन्दोलनपछि सरकारहरू बने, गणतन्त्र पनि आयो, यो देशमा प्रजातन्त्र पनि आयो, यतिको लोकतान्त्रिक सरकार अहिलेसम्म बनेको छैन। नेपालको इतिहास यहाँ सुन्नु नि त, मेरो नेपालको इतिहासकै सबभन्दा लोकतान्त्रिक सरकार अहिले एमाले र काङ्ग्रेसको।
खै कहाँ भयो लोकतन्त्र भन्नुहोस् त?
किनभने नेपालको संविधानमा मुलुकका पहिलो र दोस्रो शक्तिहरू मिल्नु हुँदैन भनेर लेखेको छैन।
त्यो लेखेको छैन, तर अभ्यास नहुनु पर्ने हो, अभ्यास नहुनु पर्ने हो
अर्को कुरो यहाँ सुन्नु न, यहाँ सुन्नु न, काङ्ग्रेस र एमालेलाई कति मतदान गरेछन् जनताले अस्ति?
होइन? कुन स्वार्थमा काङ्ग्रेस एमाले एक भयो त?
यत्रा धेरै जनताहरूले
ल भन्नुहोस् होइन, कुन रामप्रसादजी, कुन स्वार्थमा एमाले र काङ्ग्रेस एक भयो?
ल
जो चाहिँ काङ्ग्रेस पूर्व फर्किन्छ, एमाले पश्चिम फर्किन्छ, यी विपरीत ध्रुवका।
स्वार्थ भनिदिउँ, यो मुलुकलाई स्थिरता दिनु, यो मुलुकका यावत समस्याहरू समाधान गर्नु।
हजुर
एक सिटे दुई सिटेले चाहिँ च्याखे थाप्ने दोकानहरू पार्टीका नाममा व्यापार भइरहेछ, दोकानहरू भएछ, यी सानातिना दोकानहरू बन्द गर्न पनि काङ्ग्रेस र एमालेको गठबन्धन भयो।
ए भनेपछि होइन, नढाँटी भन्ने हो भने प्रचण्डको सेखी झार्नु तपाईँहरू सत्ता परिवर्तन गर्नुभएको हो
तपाईँले मलाई क्वेसन गरेर उत्तरै नपुर्याइ गर्नुहुन्छ, त्यो बिचमा अल्मलिहालिन्छ कि। साँच्चै कुरो गरेको मैले, कमसेकम सुन्नु न, तपाईँले मलाई क्वेसन गर्नु ल्याएको त सुन्नु पऱ्यो नि, क्वेसनै मात्र गरिराख्ने भने त के अर्थ भयो?
भन्नुहोस् त। होइन, ठ्याक्क ठ्याक्क उत्तर दिनुहोस् न, समय धेरै हुँदैन, धेरै त्यो भूमिका गर्नु पर्दैन, ठ्याक्क दिनुहोस् ल।
अनि दिइरहेको छु त म, होइन। अनि भन्नु न क्वेसन, लु मैले बिर्सेँ तपाईँले गरेको क्वेसन।
भनेपछि प्रचण्डको सेखी झार्नु तपाईँहरू सत्ता गठबन्धन परिवर्तन गर्नुभएको
सत्ता परिवर्तन गठबन्धन के हो? समयको माग, राष्ट्रको आवश्यकता, जनताको आवश्यकता र यतिको लोकतान्त्रिक सरकार अहिलेसम्म किन बनेको छैन भने 80% भन्दा बढी जनताको मतदानबाट यो आएका जनप्रतिनिधिहरू अथवा पार्टीहरूले यो सरकार चलाएको छ। त्यस कारणले यो लोकतान्त्रिक सरकार हो र प्रचण्डजीसँग त हाम्रो कुनै केही लेनदेनै छैन। एउटा सकिएको पार्टी
होइन। भोलि गएर तानाशाह हुने डर पनि त हुन्छ, खतरा पनि हुन्छ, किनभने दुईटा प्रमुख दलहरू सरकारमा गइसके पछाडि त्यहाँ तानाशाह आउन सम्भावना हुन्छ।
तानाशाही त माओवादी, यहाँ सुन्नु न, अहिलेसम्मको तानाशाही पार्टी माओवादी हो। प्रचण्डजीले अध्यक्ष कहिले नछोड्ने, महाधिवेशन कहिले नगर्ने।
भने त्यो उसको पार्टीको कुरा भयो, तर यो देशको कुरा गर्दैछौँ हामी, देशको कुरा गर्दैछौँ
अनि त देशमा त एक त लोकतान्त्रिक सरकार, यस्तो लोकतान्त्रिक सरकार जसले तपाईँको नि हिजो
होइन। 1 2 3 भनेर भन्नुहोस् त, कुन के कारणले लोकतान्त्रिक भयो अहिले एमाले र काङ्ग्रेस सरकारमा हुँदा?
पहिलो कारण यो सबैभन्दा बढी जनताको जनमतबाट निर्वाचित प्रतिनिधिहरू अथवा पार्टीहरूले नेतृत्व गरेको छ। दोस्रो, काङ्ग्रेस र एमाले जस्तो ठुला पार्टीहरूले सरकारको नेतृत्व गरी यो व्यवस्थालाई बलियो बनाउने, तपाईँको लोकतन्त्रलाई बलियो बनाउने र अर्को कुरो स्थिर सरकार दिएर जनतालाई सुशासन दिने, आर्थिक समृद्धिको दिशामा लैजान यो सरकार अघि बढेको छ। अर्को कुरो के हो भने सरकारहरू अस्थिर भइराख्ने र एक दुई सिटले पनि यति सिट चाहियो, यतिवटा मन्त्रालय चाहियो भने बार्गेनिङ भयो क्या सरकारमा।
होइन, त्यो त कामै त्यस्तो गर्नु छ तपाईँहरू होइन। राम्रो काम गर्नुहोस्, जनताले बहुमत दिइहाल्छ नि तपाईँकै पार्टीले एकल बहुमत होइन।
राम्रो काम किन गरेछ त अहिलेसम्म?
राम्रो काम नभएपछि जनताले बहुमत दिँदैन, चुनावमा भोट दिँदैन, चुनाव जित्नुहुन्न, अनि तपाईँको त्यो भरे अन्तिममा सानो सानो दलहरूलाई शिला खोजेर अनि तपाईँहरू सरकार गठन गर्नु बाध्य हुनुहुन्छ।
नेकपा यहाँ सुन, आफ्नो आफ्नो गाउँ अब तपाईँ नि अब नि तपाईँले भने सानातिना दलहरूको दोकानहरू 84 सालदेखि बन्द हुन्छ।
कसरी?
अब के छ भने अबको एमाले त पहिलो सक्थ्यो, बहुमत ल्याउँछ एमाले।
धेरैले भन्छ एमाले चाहिँ सकिन्छ भन्छ,
तपाईँ हेर्नु न, 84को आधार भनेको पहिलो आधार यतिको नेकपा एमालेको अध्यक्ष सम्मानित राजनेता केपी शर्मा ओलीले देशको नेतृत्व गरेको अवस्था छ।
के आधार छ बहुमत ल्याउने?
र के भने यतिको प्रधानमन्त्री भीमसेन थापादेखि अहिलेसम्म जन्मेको छैन। केपी शर्मा ओलीले हिजो
होइन, केपी शर्मा ओलीज्यूले के चाहिँ गर्नुभयो ल भन्नुहोस् ल। राम्रो गरेको छैन हामी राम्रै भनिदिउँला त, के 1 2 3 भनेर उदाहरण दिनुहोस् त, उदाहरण दिनुहोस्।
तपाईँ सुन्नु न, पहिलो कुरो उहाँले नाकाबन्दीको विरोध, नाकाबन्दी भारतले गर्दा पनि ठाडै विरोध गर्नुभयो, भारतको अगाडि झुक्नु भएन।
ए
यतिको क्रान्तिकारी, यतिको राष्ट्रवादी प्रधानमन्त्री नेपालमा भीमसेन थापादेखि जन्मेको थिएन, पहिलो कुरो। दोस्रो कुरो उहाँले भारतले मिचेका कालापानी, लिपुलेक, लिम्पियाधुरा जस्ता नेपालका जमिनहरूलाई राजनीतिक नक्सामा कैद गरेपछि केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला त्यसलाई नेपालको राजनीतिक नक्सामा कैद गरेर,
भरे अनि भरे रातारात करिकुलमबाट हटाउने चाहिँ को फेरि?
यहाँ मेरो कुरो सुन्नु,
होइन, जारी गर्नुभयो नक्सा, नक्सा जारी भइसकेपछि करिकुलमबाट सारा किताबमा छापिसकेको थियो नक्सा, त्यो सारा किताबमा छापिएको नक्सा रातारात गायब पार्ने अथवा त्यो हटाउने काम चाहिँ कसले गर्यो?
चुचे नक्सा ए बोल्नै दिनु न, तपाईँ बोल्नै दिनु न पुरै। त्यो गायब पार्ने त्यतिखेर नेकपा एमाले जब संसदबाट निशान छापसहित नक्सा पारित गर्यो होइन, राजनीतिक नक्सा, चुचे नक्सा निशान छापसहित, त्यसपछि भारत लगायत काङ्ग्रेस त्यस बेलाका माओवादी लगायतका पार्टीहरूले नेकपालाई विभाजन गरे।
कसले गर्यो?
एमालेलाई विभाजन गरेर प्रधानमन्त्री जो जननिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वोच्च अदालतको परामर्शमा हटाइएको छ, त्यस कारणले उहाँले कामै गर्नु पाउनु भएन। त्यस हटाएको भारतको डिजाइनमा हिजोका गठबन्धन थियो नि, यहाँभन्दा अघिको गठबन्धन जुन चुनावमा पनि थियो नि,
अनि हटाएको चाहिँ कसले भन्नु न? अनि योभन्दा अगाडि त एमाले र नेकपा माओवादी गठबन्धन थियो, को थियो?
कसरी माओवादी बनायो? चुनावको बेला को गठबन्धन? देउवालाई प्रधानमन्त्री बनाएको होइन, नेकपा विभाग।
अनि त्यो चुनावको बेला त हो, योभन्दा अगाडि भन्नुभयो नि त तपाईँले।
मैले त्यतिखेर केपीलाई हटाएको कुरो गर्दैछु म। नक्सा जारी भएर किताबमा करिकुलममा लागू गरेको पनि केपी शर्मा ओलीलाई हटाएर त्यो चाहिँ कार्यान्वयन गर्न नदिएर देउवालाई प्रधानमन्त्री बनाएको अवस्था थियो। मैले जोड दिन खोजेको कुरो के हो भने,
भनेपछि देउबाले हटाएको हो, शेरबहादुर देउबाले हटाएको त्यो चुच्चे नक्सा
होइन मैले शेरबहादुर देउवाले भनेको छैन, मैले के भनेको छु, त्यो सरकारले गर्नु दिएन, त्यहाँपछिको एमाले गरेको कुरोलाई चाहिँ
कसले भन्नुभयो त? होइन, त्यति किताबमा छापिसकेको थियो, स्कुल स्कुल पुगिसकेको अवस्था थियो, तर पछाडि रातारात गायब पारियो नि त।
गायब त। अब एमाले सरकारमा थिएन, नेकपा विभाजन भयो, केपी शर्मा ओलीलाई त सर्वोच्च अदालतको परामर्शबाट हटाएपछि त्यहाँ बन्ने सरकारले नि त्यसलाई चाहिँ जारी गरेन, त्यसलाई हटाएको हो त्यतिखेरको कुरो।
अरू भन्नुहोस्, अरू के के काम गर्नुभयो? दुईवटा भयो।
अनि नेकपा एमाले हिजो पनि आफ्नो गाउँ आफै बनाऊ अभियान लिएर आएको अहिले पनि त लागू भइरहेछ।
त्यो त एमालेको पैसा, आफ्नो खल्तीको पैसा हालेको होइन, पार्टी कार्यालयको पैसा हालेको होइन, सरकारको पैसा हालेको।
विरुद्ध पार्टीको हाल्छन्, व्यक्तिको हाल्ने, त्यही सरकार।
अहिले थाहा छ कि एमाले लोकप्रिय कार्यक्रम गर्न खोज्दाखेरि ऋण डबल त्रिपल बढिरहेको छ। अहिले 2 महिना बिचमा कति ऋण बढ्यो तपाईँलाई देखाइदिउँ?
तपाईँ त अब यो क्वेसनै मात्र गर्नुहुँदो रहेछ हेर्नु, तपाईँ त ऋषि धमलाको पनि 10 गुणा चाहिँ बढी क्वेसन गर्नु, उत्तरै अब क्वेसन गऱ्यो उत्तर दियो फेरि उहाँले ठोक्यो ठोक्यो।
ल भन्नुहोस्, तपाईँको उत्तर दिनुहोस्, के छ ढुक्क दिनुहोस्।
र नेकपा एमाले आफ्नो गाउँ आफै बनाऊ अभियान हिजो लागू गरेको, वृद्ध भत्ता जस्ता लोकप्रिय कार्यक्रम नेकपा एमाले गरेको। नेकपा एमाले अहिले पनि हरेक जिल्लाहरूमा हरेक प्रदेशहरूमा चाहिँ हस्पिटलहरूको निर्माण गरेको अवस्था छ।
होइन, त्यो रामप्रसादजी, मैले त्यो बुझेँ कि मैले भने नि नेकपा एमाले लोकप्रिय कार्यक्रम गर्न खोज्दाखेरि, जनताको अगाडि राम्रो बन्न खोज्दाखेरि देशलाई भार बढायो, आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम ल्यायो, वृद्ध भत्ता बढायो, तर त्यो नेकपा एमाले खल्तीको पैसा दिएको पनि होइन, नेकपा एमाले आफ्नो पार्टीको पैसा बाँडेको पनि होइन, सरकारकै ढुकुटीबाट बाँडेको पैसा हो।
होइन, मैले भने नि, यहाँ सुन्नु न, के
त्यसले गर्दा चाहिँ विदेशी ऋण काट्नु पर्यो, विदेशबाट सुन्नु न, विदेशबाट ऋण ल्याएर चाहिँ बाँड्नु पर्यो।
होइन अरू पार्टी
अनि त्यसको कारणले पहिला पनि धेरै ऋण बढाएको थियो। अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सरकारमा आइसके पछाडि पनि तपाईँको 2 महिनाको अन्तरालमा कति ऋण विदेशी ऋण थप्यो तपाईँले याद गर्नुभएको छ? याद गर्नुभएको छ?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, याद गर्नु नगर्नु कुरो होइन, सरकारले काम गर्नु खोज्दा ऋण लाग्छ, स्वाभाविक कुरो हो।
होइन, त्यो भन्नु न, याद गर्नुभएको छ कि छैन? होइन होइन, अरू प्रधानमन्त्री हुँदा किन ऋण थपिँदैन? केपी ओली आउने बित्तिकै किन थपिन्छ?
अरूले विकासै गर्दैनन्, सुतेर बस्छन् त। केपी शर्मा ओली चाहिँ नसुती अहिले चाहिँ
होइन, सुन्न, 2 महिनाको अन्तरालमा रामप्रसादजी एउटा मात्रै सुन्नुहोस् मेरो,
तपाईँ क्वेसनै सोध्ने भयो म उठेँ है, धेरै क्वेसन भयो मलाई राख्दिनँ, बन्द गर्नु।
एकछिन 2 महिनाको अन्तरालमा 2 महिनाको अन्तरालमा 94 अर्ब 52 करोड ऋण थपिएछ क्या।
तपाईँ उत्तरै दिनुहुन्न, आफू मात्र क्वेसन गर्ने। एउटा कुरो नि, यहाँभन्दा अगाडिका सरकारहरू केपी ओलीभन्दा सुतेर बस्थे क्या, कामै गर्दैन। काम गर्नु ऋणको डराएर हुन्छ, मुलुकको विकास गर्नु छ, आर्थिक समृद्धिको दिशामा लानु छ, उद्योगहरूलाई सञ्चालन गर्नु छ, यी रोजगारका कार्यक्रमहरू ल्याउनु छ, होइन गाउँ गाउँमा चाहिँ विकासका चाहिँ मुहार फेर्नु छ। हिजोको अवस्था र अहिलेको अवस्था हेर्नु न। त्यस कारणले ऋण लाग्छ भनेर चुप लागेर केही नगर्दा त विकास नभएको नि त। के
होइन, अब विदेशी ऋण कहिले तिर्ने? तपाईँको नेपालको भागमा ऋण त अहिले तपाईँको 25 खर्ब 28 अर्ब पुग्यो त।
नेपालको ऋण अहिले केपी शर्मा ओली आएर मात्र भयो जस्तो लाग्यो तपाईँलाई?
होइन, अरू बेलामा हुन्छ, तर यति छिटो तीव्र गतिमा ऋण थपिँदैन अहिले त।
तीव्र यहाँ सुन्नु न, ऋण धनको मुख्य कुरो होइन, यो देशलाई आर्थिक समृद्धिको दिशामा लानु, जनतालाई जुन किसिमको अहिले वितृष्णा छ राजनीतिप्रति, व्यवस्थाप्रति, यसलाई बलियो बनाउनु, युवा स्वरोजगारका कामहरू अर्को सरकारले ल्याइरहेको अवस्था छ। प्रत्येक तपाईँको गाउँपालिकाहरू स्तरमा पनि विभिन्न किसिमका चाहिँ परियोजनाहरू, प्रोजेक्टहरू ल्याइरहेको अवस्था छ। त्यस कारणले जब काम गर्न थाल्छन् केपी शर्मा ओलीले, जब काम गरेपछि ऋण भन्ने कुरो होइन, काम नगर्ने मानिसहरूको लागि ऋण लाग्दैन। चुप लागेर बस्ने हो भने, प्रधानमन्त्रीको कुर्सीमा मात्र बस्ने हो भने, सरकारमा मात्र बस्ने हो भने केही नगर्ने भने ऋण लाग्दैन।
होइन, अब ऋण ल्याएर विकास गर्नु भन्छु राम्रो हो त? त्यसो भए अब ऋण काटेर मासु भात टन्न खानु र विदेशी ऋण ल्याएर विकास गर्छु भन्नु राम्रो हो?
यो वैदेशिक रोजगार त नि नेपालको अहिले केपी शर्मा ओली होइन नि, भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री हो।
सुन्नु न, त्यो राम्रो हो कि होइन?
त्यहाँदेखि आउँदा पनि वैदेशिक रोजगारहरू, वैदेशिक ऋणहरू अथवा चाहिँ आइरहेको अवस्था छ। अहिले मात्र हो र अनुदानहरू आइरहेको अवस्था छ।
होइन, सहुलियत तपाईँको अनुदान ऋणहरू आउँथ्यो त्यति बेला, तर अहिले त देशले थाम्नै नसक्ने गरी ऋण बढिसकेको छ।
सहुलियत होइन, यो देशमा आर्थिक मन्दी छ कोरोनादेखि आएपछि।
होइन, एउटा कुरा ठ्याक्कै भन्नु नि त, तपाईँको मैले भने नि विदेशी ऋण ल्याएर विकास गर्छु भन्नु र छिमेकीकोबाट ऋण ल्याएर मासु भात खान्छु अथवा छिमेकीबाट ल्याएर चाहिँ मेरो चाहिँ कपडा फेर्छु, जुत्ता फेर्छु भन्नु राम्रो हो?
होइन, एउटा कुरो यो देश अहिले तपाईँको विश्व व्यापारीकरणमा छौँ हामी, होइन। संसारको दूरी यो विज्ञान प्रविधिको कारणले, सूचना प्रविधिको कारणले के छ भन्दा दूरी चाहिँ साँगुरेको अवस्था छ। अहिलेको समयमा छिमेकीसँग बोल्दै बोल्दिनँ, ऋण लिँदा सापट्टा हुन्छ तिर्ने गरी सापट बिना चल्छ मान्छे, तपाईँलाई पनि ऋण चाहिन्छ भोलि समस्या भयो भने, छैन भने
होइन होइन, आफ्नो तिर्न सक्ने क्षमता छैन भने किन ऋण तिर्नु, किन ऋण लिनु?
होइन। अब यो कुरो केपी शर्मा ओलीलाई गर्ने, मलाई धेर गरिसक्नु। किन ऋण लिएको?
होइन, तपाईँ पनि त एमालेकै पार्टीको मान्छे हो नि त, होइन?
एमालेको म सरकारमा छुइनँ, पार्टी सरकार लु एक अहिलेको अर्थमन्त्रीलाई गएर कुरो गर्नु।
तपाईँको पार्टी सरकार छ नि त, होइन? म भन्छु रामप्रसादजी, तपाईँको पार्टीको सरकार भएर मात्रै सोधेको होइन, भोलि काङ्ग्रेसको सरकार आउँदा पनि यही प्रश्न गर्छु, माओवादीको सरकार आउँदा पनि यही प्रश्न सोध्छु म।
होइन, एउटा कुरो नि काम गर्दा पनि गरेन भन्नु, गर्दा पनि नदेख्ने ऋण ल्यायो भन्नु, नगर्दा पनि गरेन भन्नु, तपाईँहरू जस्तो कारण, तपाईँहरू जस्तो जुन युट्युबर अनलाइनको कारणले जुन किसिमको विकास भइरहेछ नेपालमा, नेकपा एमालेको नेतृत्वको सरकारले गरिरहेछ, राम्रो कामको प्रचारै नगर्ने तपाईँहरू जस्तोले यो बिगारो क्या देश।
होइन, मैले होइन एमाले सरकारमा भएर प्रश्न गरेको होइन, म भोलि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्दा पनि, होइन शेरबहादुरको नेतृत्वमा सरकार बन्दा पनि म प्रश्न गर्छु, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बन्दा पनि यही प्रश्न गर्छु, देश किन ऋणमा डुब्यो भनेर प्रश्न गर्छु म।
ऋण त नि एउटा कुरो नि देश, यहाँ सुन्नु न, यहाँ सुन्नु न,
कसैको पक्षपाती होइन, प्रतिशोध साध्न खोजेको होइन, एमाले प्रति मेरो रिसिभी होइन, म त एउटा निष्पक्ष पत्रकार हो, पत्रकारले प्रश्न गर्न पाउँछ
यहाँ मेरो कुरो सुन्नु। ऋण सरकारहरूले लिन्छन्, नेपाल होइन अमेरिका जस्तो देशले पनि संसारका सम्पन्न आर्थिक रूपमा निकै समृद्धि भएका देशहरू, निकै धनी देशहरूले पनि वैदेशिक सहायता अथवा ऋणहरू लिएको अवस्था छ, हात हतियार खरिद गरिरहेको अवस्था छ अर्को देशबाट, जस्तै नेपालले पेट्रोलियम पदार्थहरू ल्याइरहेको अवस्था छ। त्यस कारणले मुलुक चलाउने कुरोमा ऋण ल्याउने कुरो त्यो सामान्य कुरो, किनभने वैदेशिक रोजगार अथवा ऋण चाहिँ होइन ल्याउँछन्,
होइन। उनीहरूले व्यापार विनियोजन गर्छ के, हामीसँग के छ व्यापार विनियोजन?
केही छैन भनेर चुप्प लागेर बस्नु त अब उत्पादन त गर्छ,
अनि उत्पादनमा ध्यान दिनु पर्यो। तपाईँको विदेशी ऋण ल्याइसकेपछि कमसेकम यो ठिक ठाउँमा लगानी गर्नु पर्यो, उत्पादन क्षेत्रमा लगानी गर्नु पर्यो। अनि सधैँ ऋण मात्रै ल्याउने ल्याउने, यहाँ उत्पादन नगर्ने, अनि ऋण ल्याउने, क्वापा कुपा मासु भात खाने, कार्यकर्तालाई पाल्ने, कार्यकर्ता पोसाउने, तल भत्ता बाँड्ने, सकियो।
उत्पादन कसले गर्ने? तपाईँहरूले पनि त गर्दा भयो नि, एउटा सरकारलाई मात्र दोष दिने। यहाँ सुन्नु,
ओम ओम नम स्वाहा, होइन, ओम नमः स्वाहा।
तपाईँहरू सिन्को नबाँध्ने, तपाईँहरू जस्ता मिडिया घरै पछि अहिले मिडिया छन् काम नगर्ने, यहाँ चाहिँ तपाईँको काम गर्न नमान्ने, जनता विदेशै जानुपर्ने, बाहिर गएर चाहिँ खाडी मुलुकमा ट्वाइलेट सफा गर्दा पनि भयो, अमेरिकामा गएर चाहिँ तपाईँको सरसफाइ गर्दा पनि भयो। अनि यहाँका जनतालाई देशप्रति माया नभई यो मुलुकलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि त जनताको तपाईँहरूको पनि हो नि दायित्व, तपाईँहरूको हो कि होइन?
होइन रामप्रसादजी, तपाईँले भर्खरै भन्नुभयो विदेशमा गएर ट्वाइलेट सोर्छ भन्नुभयो, विदेश जाने सबै ट्वाइलेट सोर्ने हो?
भन्नको मतलब यहाँ केही नगर्ने, बाहिर पनि जे गर्ने, त्यो यो अहिलेको युवा शक्ति, युवा जुन उमेर छ, जोस जाँगर छ, नेपालको भूमिमा प्रयोग गर्नु परेन।
अपमान गरेको तपाईँले होइन। बाहिर विदेश वैदेशिक रोजगारमा सुन्नु
अनि आफू केही नगर्ने नि सरकारलाई, पार्टीलाई, देशलाई दोष दिएर हुन्छ?
रामप्रसादजी, वैदेशिक रोजगारमा जानेहरूले ट्वाइलेट सोर्छन्, गु सोर्छन् भन्नु खोज्नुभएको तपाईँले त्यही भन्नुभयो होइन?
मैले भन्न खोजेँ उहाँ जस्तो काम पनि बाहिर गर्न सक्ने, लाख 2 लाख तिरेर यो देशमा आफ्नो देशमा बसेर केही नगर्ने, गर्नु पर्यो नि, गर्नेको लागि छैन।
त्यो त त्यो होइन, त्यो त तपाईँहरू
एउटा कृषि पालन गरेको, भैँसी पालेको मान्छेले महिनाको 2-3 लाख कमाएका छन्,
होइन, त्यो त तपाईँहरू जस्तो नेताले गर्दाखेरि, तपाईँहरू जस्तो राजनीतिज्ञले गर्दाखेरि बाध्यताले विदेश जानु पर्यो।
नेताले के गरे? होइन, यो बाध्यता होइन त,
तपाईँहरू रोजगारी सिर्जना गर्नुहोस्, उद्योग कल कारखाना खोल्नुहोस्, किन युवा विदेश जान्छन्?
होइन यो देश नि, यो देश हाम्रो तपाईँहरूको हो कि होइन?
स्वदेशमै रोजगारीको ग्यारेन्टी गर्नुहोस् न।
तपाईँहरूले पनि गर्दा भयो नि, उद्योग सिर्जना गर्दा हुनु पर्यो नि त, तपाईँ पनि गर्नु पर्यो नि त।
हामी नेतै होइन, हामी राजनीति गर्दैनौँ
लु एमाले देश चलाउनु सकेन, काङ्ग्रेस चलाउनु, तपाईँहरू पार्टी खोलेर चलाउनु न, कसैले सक्दैन के छोडिदिनु देश?
होइन, कुनैले सक्दैन यहाँ होइन।
अब
एमाले सक्दैन, काङ्ग्रेसले सक्दैन, माओवादीले सकेन, धेरैले सबै प्र्याक्टिस भएकै हो त, एकपल्ट हेरेकै हो त।
तपाईँले खोलेर चलाउँदा भयो नि त, तपाईँले चलाउँदा भयो नि त, तपाईँ पनि त देशको नागरिक हो।
मैले म राजनीतिज्ञ नै होइन क्या, म राजनीति गर्दिनँ, म राजनीतिक होइन क्या।
केपी शर्मा ओली र तपाईँ एउटै हैसियतको नागरिक होइन। तपाईँ राजनीति नगर्ने अनि देश अबिग्रो भन्ने, देश सपार्न आउनु पर्यो नि राजनीतिमा।
होइन, खबरदारी गर्नु पर्यो, हामीले खबरदारी गर्ने हो
होइन, एउटा कुरो केपी शर्मा ओलीको र तपाईँको हैसियत एउटै होइन, नेपाली नागरिक होइन। यो केपी शर्मा ओलीले चलाउनु सकेन तपाईँहरू चलाउनु न देश, कसले समातेको छ, रोकेको छ?
होइन। होइन, केपी ओली राजनीतिज्ञ हुनुहुन्छ, उहाँ राजनीति गर्नुहुन्छ, म पत्रकारिता गर्छु।
तपाईँले पनि गर्दा भयो नि त। केपी शर्मा ओली पार्टीहरूले देश चलाउनु सकेन, तपाईँहरूले चलाउनु, अरूलाई आफू पनि केही नगर्ने, अरूलाई पनि गरेन भन्ने आरोप लाउनुभन्दा पहिले आफूले पनि त्यो ठाउँमा त जाँदा भयो नि, त्यो धरातलमा टेक्दा भयो नि तपाईँहरूले।
भनेपछि धेरै,
जति मान्छेहरूले गरेन भन्छ आफू केही सिनकै नभाँच्ने तपाईँहरू, धेरै तपाईँहरू जस्ता मान्छेहरू बाहिर बरु जाने, नेपालमा लाज लाग्ने काम गर्नु, केही नगर्ने,
तर तपाईँको एउटा बोली फिर्ता लिनुहोस् है, विदेशमा गएर नेपालीहरूले गु सोर्छन् भन्ने फिर्ता लिनुहोस् है, फिर्ता लिनुहुन्न?
सोर्छन्, छोडिरहेछन् त। लिन्न म, किन लिनु? यथा मैले भन्न खोजेँ उहाँ जस्तो यहाँ छु म भन्दिनँ, उहाँ जस्तो पनि काम गर्ने तयार त्यो नेपाली यहाँ आएर चाहिँ आफ्नो जग्गा जमिन भयो भने त उत्पादनमा नलाग्ने, उद्योग धन्दामा नलाग्ने, केही नखोल्ने, सिन्को नबाँध्ने, यहाँ चाहिँ पुरै चाहिँ घुमेर बस्ने कारणले देशको विकास।
मेरो बोली चिप्ले भन्नुहुन्न होइन। नेपालीहरू धेरैले त्यहाँ गएर व्यापार बिजनेस गरेका छन्, ठुल्ठुलो अफिसका पोस्टहरूमा काम गरेका छन्, इन्जिनियर, डक्टरहरू छन्, नर्सहरू छन्, पाइलटहरू छन् है रामराजी।
अनि त्यहाँ मैले भन्न खोजेँ त्यहाँ गर्नेले यहाँ चाहिँ किन नगरेको? देश छोडेर भागेर हिँड्ने, अनि सर मैले भनेको खोजेँ देश भागेर हिँड्ने, छोडेर हिँड्ने, यहाँ केही नगर्ने, देशको माया छैन, अनि सरकारले गरेन, पार्टीले गरेन भने पार्टीको मात्रै जिम्मा हो देश, तपाईँहरू देशको नागरिक होइन, सबैले गर्नु पऱ्यो नि आफ्नो ठाउँबाट काम।
सबै होइन, सबै घुसहरू गएको होइन।
भन्न खोजेको मैले।
होइन
अरूलाई दोष लाउने मान्छेले आफै गरेर त्यो ठाउँमा बसेर देखाउँदैन, के को बाध्यता छ?
होइन, विदेशमा बस्नेहरूको बाध्यता छ, स्वदेशमा रोजगारी छैन।
सिर्जना गर्नु पर्यो।
तपाईँहरू जस्तो पार्टीको कार्यकर्ताहरूलाई केही आउला, रासन भत्ता आउला होइन, पार्टीको कार्यकर्ता रासन भत्ता आउला, तर अरूलाई आउँदैन।
होइन, यहाँ हामीलाई आउँदैन। हेर्नु, हामी निस्वार्थ एक रुपियाँ पनि नखाई आफ्नो गोजीको पैसा खर्च गरेर हिँडिरहेको छौँ, त्यस्तो कुरो नहो। र अर्को कुरो उद्योग धन्दा छैन, रोजगार छैन भन्ने यहाँ बसेका मान्छेले गरेका पनि त छन् नि, गर्नेले करोडौँ कमाउने मान्छेहरू पनि छन् यहाँ, व्यापार गरेर, खेती गरेर, तपाईँको तरकारी बेचेर पनि कमाउने मान्छे छन्। काम चाहिँ नगर्ने, विदेशमा जाने, सुकिला मुकिला भएर आउने यहाँ, अनि यो देशले गरेन सरकारले गरेन भन्ने, अरूले गरेन भन्दा पनि आफूले के गरौँ यो मुलुकको लागि भन्नु पऱ्यो क्या सबैजनाले।
ठिक छ।
हामीलाई
अब दुर्गा प्रसाईसँग तपाईँहरूको रेसिपी के थियो, सम्बन्ध के थियो?
हाम्रो दुर्गा प्रसाईजीसँग रेसिपी छैन के पनि।
होइन, उहाँ त चाहिँ महेश बस्नेतसँग पनि पटक पटक विवाद आएको थियो होइन, केपी ओलीसँग पनि पटक पटक आइरहेको छ
त्यो होइन, एउटा कुरो नि तपाईँले नि दुर्गा प्रसाई को हो र तपाईँले यत्रो धेरै नाम लिइराखेको?
होइन। जे होस्, दुर्गा प्रसाईसँग त तपाईँहरूको उ थियो त।
तपाईँले भोलि त्यो ठाउँमा यो चाहिँ मनपरी अपशब्द बोल्दै हिँड्नुभयो, यो सरकारको विरुद्ध, संविधानको विरुद्ध, यो होइन कानुन विधिमा त बस्नु पर्यो नि। भन्दा बाहिर बस्दा दुर्गा प्रसाई होस् कि तपाईँ प्रसाई होस् कि जोसुकैलाई पनि सरकारले के गर्छ, पक्राउ पुर्जी जारी गर्छ, समात्छ, जेल हाल्छ। सामान्य भोलि मैले पनि नराम्रो गतिविधि गर्दै गएँ भने मलाई पनि छुट छैन क्या, यो सरकार छुट छैन।
ठिक छ, होइन छुट होइन, मलाई पनि छुट होइन। मैले राम्रो चाहिँ पत्रकार भनेको जहिले पनि प्रतिपक्षको भूमिकामा आउँछ। मैले हिजो दुर्गा प्रसाईको मान्छेसँग इन्टरभ्यू गर्दाखेरि होइन, दुर्गा प्रसाईले के मन परी बोल्ने होइन, लगामिनाको घोडा जस्तो बनेर हिँड्ने भनेर प्रश्न गरिरहेको छु।
तपाईँलाई थाहा रहेछ त,
अब तपाईँ दुर्गा प्रसाईका विपक्षी हुनुभयो, त्यस कारण म तपाईँको प्रतिपक्ष भएर प्रश्न गर्दैछु।
म दुर्गा प्रसाईको विपक्ष पक्ष होइन, होइन गलत कुरोको विपक्ष हो। सरकारले भोलि म एमालेकै मान्छे भने मैले पनि गलत काम गरेँ भने समात्छ क्या।
अनि के के चाहिँ गल्ती गरेको थियो दुर्गा प्रसाईले, जस कारणले चाहिँ त्यो कारणले चाहिँ उनलाई पक्रापुरी जारी गर्नु पऱ्यो क्या?
तपाईँले हेरिराख्नुभएको छ त सामान्य, उहाँको अघि भन्नु त लगाम बिनाको घोडा जस्तो भन्नुभयो त, उहाँले बोली, उहाँको बोली
होइन, त्यो त मैले हिजो सोधेको प्रश्न हो, उहाँको निकटतमलाई सोधेँ मैले।
हो, त्यही हो उहाँको गतिविधि, उहाँ यो देशको प्रधानमन्त्रीभन्दा माथि, यो सिस्टमभन्दा माथि, व्यवस्थाभन्दा माथि कसैलाई नगर्ने मनपरी तरिकाले आफ्नो अभिव्यक्ति दिन मिल्छ?
अब तपाईँ त अर्को व्यक्ति पर्नुभयो नि त। भनेपछि दुर्गा प्रसाईलाई पक्रापुरी जारी भइसक्यो, तपाईँहरू हर्षोल्लास गर्नुभयो, बढाइ चढाइ गर्नुभयो
हर्ष उल्लास छैन। अब कतिजना मान्छेलाई प्रहरीले पक्राउ पुर्जी जारी गर्छ, कतिजना मान्छे अहिले पनि जेलमा छ। एउटा दुर्गा प्रसाई जाँदा हामीलाई के हर्ष उल्लास हुने, नजाँदा के चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ घाटा हुने अथवा निराश हुनुपर्ने कुरो के छ?
होइन, तपाईँलाई त अब लुतो गयो जस्तो भयो होला नि त, आनन्द भयो होला, सन्चो भयो होला।
खोइ होइन, केही छैन। उहाँसँग मेरो कुनै दुश्मन पनि होइन, दुर्गा प्रसाईजीसँग मेरो कुनै दुश्मन पनि छैन, होइन केही पनि हो, केही उहाँभित्र छिर्दा पनि, यहाँ सुन्नु, उहाँभित्र छिर्दा पनि हामीलाई केही हुँदैन, बाहिर आउँदा पनि केही फरक पर्दैन।
दुर्गा प्रसाईले क्याच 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 गरिरहन्थ्यो, किच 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 गरिरहन्थ्यो होइन, अब त लुतो जाने भयो भनेर सन्चो हाई सन्चो भएको होला। अब किचकिच सुन्नु परेन भनेर होइन, बाहिर हुँदा उहाँ किचकिच गरिरहनुहुन्थ्यो,
खोइ एउटा व्यक्ति एउटा कुरो नि त्यो सामान्य कुरो, सामान्य मान्छे कसले कहाँ भन्छ त्यसको पछाडि यत्रो सरकार नेकपा एमाले जस्तो पार्टी लाग्छ जस्तो लाग्छ तपाईँ?
अब किचकिच सुन्नु परेन भनेर तपाईँले हाई सन्चो भएको होला। तर दुर्गा प्रसाई ल्याकत राखेको थियो नि, केपी ओलीसँग आँखामा आँखा जुधाएर कुरा गर्न सक्ने दुर्गा प्रसाईले त्यतिको ल्याकत चाहिँ राख्दो रहेछ नि त।
होइन, एउटा कुरो नि, आँखा भएको मान्छेले आँखा जुदाउनु सामान्य हो नि, हामी पनि जुदाउँछौँ। दुर्गा प्रसाईले म जुदाउँछु भेट्यो भने तपाईँ जुदाउँछ। अन्धोले आँखा जुदाएर कुरो गरौँ भने त्यो चाहिँ आँखा नदेख्नेले चाहिँ आँखा जुदाएर कुरो गरौँ भने अचम्म हुन्छ। अब केपी शर्मा ओलीलाई अनि आँखा जुदाएर कुरो हामी पनि गर्छौँ, जसले पनि गर्छ नि, त्यो सामान्य कुरो के भनेको तपाईँले?
होइन, भएको चाहिँ ठ्याक्कै के त? तपाईँ केपी शर्मा ओलीको निकटको मान्छे, नजिकको मान्छे बालकोट गइरहनुहुन्छ, दुर्गा प्रसाई र एमाले बिच भएको चाहिँ के?
अहिले त बालकोट गएको छैन हौ, केही भएको होइन। यो सरकार यो व्यवस्था सिस्टममा चलेको छ, विधि र कानुनमा सरकारहरू चल्छ। मुलुकको संविधानभन्दा माथि दुर्गा प्रसाई पनि छैनन्, पूर्व ज्ञानेन्द्र शाह पनि छैनन्। त्यस कारणले हरेकले आफ्नो क्षेत्र अधिकारमा बस्नुपर्छ, आफ्नो हैसियत मेन्टेन गर्नुपर्छ, आफ्ना गतिविधिहरू तपाईँको के अनुशासित ढङ्गले गर्नुपर्छ, यो मुलुकको संविधानलाई पालना गर्नुपर्छ। दुर्गा प्रसाईलाई किन पक्राउ पुर्जी जारी गर्यो भन्दा उनले यो व्यवस्थालाई ठाडै प्रहार गरे मात्र होइन, के बोल्ने हुन्छ के बोल्नु हुँदैन भन्ने कुरो थाहा पाउनु पर्यो नि। अघि तपाईँले भनेको कुरो म लिन्छु, लगाम खुस्केको घोडा जस्तो जथाभावी जे पाए त्यही बोल्दै हो नि, जे पाए त्यही तपाईँ बोल्नु त तपाईँलाई पनि समाउँछ, पत्रकार भनेर छोड्छ, मन परी बोल्नु त अब मिडियामा गएर छाडा छाडा शब्द बोल्दै जानु
होइन, हामी त प्रचलित संविधान नियम कानुनको धारामा टेकेर बोल्छौँ क्या, तथ्यलाई तथ्यमा नजिक राखेर बोल्छौँ।
त मान्नु परेन, मान्नु पर्। दुर्गा प्रसाईलाई आधार कानुनमा टेक्नु पर्छ पर्दैन? ऊ यो देशको संविधान कानुनभन्दा माथि हो नि दुर्गा प्रसाई, जे बोल्दै जे गर्दै हिँड्दा मिल्छ अराजक ढङ्गले भन्ने कुरो नि हो।
म चाहिँ अन्तिममा एउटा खुलाइदिन्छु न, दुर्गा प्रसाई पक्राउ पर्दा तपाईँहरूलाई खुसी छ, दुःखी हुनुहुन्छ?
हामीलाई खुसी छैन। अब कति मान्छे जेलमा छन्, अब हामी किन खुसी हुने?
होइन, अरू र दुर्गा फरक छ नि त।
के फरक? दुर्गा प्रसाई चाहिँ के माथिबाट झरे जस्तो लाग्यो तपाईँलाई चन्द्रमाबाट?
होइन, दुर्गा प्रसाईले त नेकपा एमालेको फेदमा बन्चरो हान्दै थिए, नेकपा एमाले ढाल्न खोज्दै थिए।
नेकपा एमालेलाई नि दुर्गा प्रसाई त के हर्क रवि यी बालेन जति लागे पनि नेकपा एमालेको एउटा रौँ घट्दैन। अहिले पनि नेकपा एमालेप्रतिको लोकप्रियता देशभरि बढिरहेको छ। दिनैपछि नेपाली काङ्ग्रेस, माओवादी, स्वतन्त्र, यी माधव नेपालको त्यो पार्टी, समाजवादी लगायतका नेता कार्यकर्ताहरू ओहिरो थाम्न गाह्रो छ अहिले हामीलाई नेकपा एमाले। त्यस कारणले नेकपा एमालेलाई यी सबै पार्टीहरू एकातिर लागे पनि कुनै फरक पर्दैन, एउटा रौँ झर्दैन नेकपा एमाले।
हस्, thank you यसलाई।
हवस्, नमस्कार।